ओके, हामी जुन वचन सिक्नेछौँ, सायद तपाईँले बाइबलमा धेरैपल्ट पढ्नुभएको, सुन्नुभएको, सिकाउनु भएको होला। र आजको मेरो वचन छ विश्वासीले पाउने पाँच प्रकारको मुकुटहरू। ओके, र तपाईँलाई राम्रो लाग्यो भने आफ्नै ठाउँमा भनौँ न माइक्रोफोन अन नगरिकन हालेलुया प्रेज the lord भन्दै बस्नुहोला, हुन्छ। र मेरो विषय छ विश्वासीले पाउने पाँच प्रकारका मुकुटहरू हो कि। र एउटा विश्वासीले भनौँ न प्रभुले हामीलाई मुकुट दिनुहुन्छ। अन्त हामी जान्दछौँ मुकुट कसरी लाउँछ, हो कि। मुकुट भन्दा क्राउन भन्छ इङ्ग्लिसमा। त्यो क्राउन चाहिँ कसरी लाउँछ र किन बाइबलले त्यो कुरोलाई बताउँदछ, अनि त्यो कुरोलाई म आज तपाईँलाई यहाँ राख्दैछु। प्रकाशित वाक्य 3:11 यस्तो भन्छ, I am coming soon, hold on to what you have so that no one will take your crown. हेर म चाँडै आउँदैछु, तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख कि तिम्रो मुकुट कसैले लैजान नपाओस्। यहाँ प्रभु यीशुले प्रकाशित वाक्यमा भन्नुहुँदैछ, हेर म चाँडै आउँदैछु, I am coming soon. अनि एउटा शब्द त्यहाँ लेखेको छ होल्ड भन्ने। होल्ड अन भनेको चाहिँ होल्ड चाहिँ एउटा वारमा युज गर्ने शब्द हो प्रियहरू। होल्ड भन्छ, जसरी युद्ध गर्दा त्यो समयमा चाहिँ नि युद्धमा जाँदाखेरि चाहिँ जब त्यो कप्तानले चाहिँ एउटा शब्द प्रयोग गर्थ्यो, उनीहरू पहिला चाहिँ के गर्थ्यो, त्यो सिललाई लिएर उभिन्थ्यो अनि होल्ड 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 गर्थ्यो, यसरी समात्थ्यो। अनि उनीहरूले आक्रमण गर्दा पनि होल्ड गर्दाखेरि एक इन्च पनि उनीहरू पछि जाँदैन थियो। म नेभीको मान्छे हो, मैले I serve navy for 15 years. हामीले त्यो नाउलाई चलाउँदाखेरि त्यहाँ जब ओर चलाउँछ, जब हामी त्यो चापु जब हामी चलाउँछौँ, त्यति बेला होल्ड भन्दाखेरि त्यसलाई हामी फेरि चलाउँदैनौँ हगि। जब पनि सिपलाई हामी जब सिक्योर गर्छौँ, ठुल्ठुलो जहाजहरू, म त सबमेरिनहरू, मैले न्युक्लियर सबमेरिन मैले सर्भ गरेको। अनि इन्डियाको भनौँ न, म संसारको सायद पहिलो नेपाली होला सायद जसले चाहिँ परमाणु भने न्युक्लियर सबमेरिन अथवा आइएनएस चक्र, त्यसलाई मैले सर्भ गरेँ 3 सालको लागि न्युक्लियर सबमेरिन। अनि हामीले जब त्यसलाई भनौँ न जेट्टी भन्छ त्यसलाई, जहाँबाट हामी छुट्छौँ, जहाँबाट हामी आउँछौँ, त्यति बेला चाहिँ डोरी हामी युज गर्छौँ। त्यो डोरी समात्दा चाहिँ होल्ड भन्छ त्यसलाई, एकदम समात्नु पर्थ्यो, माने हल्लिनु हुँदैन। बरु तपाईँ पानीमा डुब्नुहोस् तर त्यो डोरी चाहिँ हल्लिनु हुँदैन। अनि यो शब्द चाहिँ स्ट्रिक्ट शब्द हो प्रियहरू। यहाँ जुन प्रकाशित वाक्यमा जुन होल्ड अन भनेको छ नि, त्यो चाहिँ होल्ड गर्नु भनेको त्यसलाई चाहिँ पक्रिराख्नु भनेको, भनेपछि अर्थात् तपाईँले त्यसलाई राम्रो पक्रिनु भएन भने छुट्न सक्छ भनेको। यो मिस it अघि तपाईँले त्यसलाई त्यो तपाईँले हराइ पठाउन सक्नुहुन्छ। र यहाँ क्राउन जो छ, प्रभुले हामीलाई मुकुट दिनको निम्ति बोलाउनु भएको छ। तर यदि तपाईँले यो कुरोलाई तपाईँले सिरियस लिनु भएन भने, if you are not serious, सायद तपाईँले त्यो मुकुट भने गुमाउनुहुन्छ या त हराउनुहुन्छ। किनभने यहाँ मैले भनेको छैन, यहाँ सिधा बाइबलले भन्दैछ, हेर म चाँडै आउँदैछु, तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख। जुन कुरो तिमीले पक्रेका छौ त्यसलाई चाहिँ पक्रिराख। के तपाईँले के पाउनु भएको छ? यहाँ भन्दैछ तिमीसँग जे छ, के छ तपाईँसँग? यहाँ तपाईँसँग धन सम्पत्ति भनेको होइन, तपाईँको सुन्दरता, तपाईँको एजुकेसन, तपाईँको बिल्डिङ भनेको होइन, तपाईँको ब्याकग्राउन्ड भनेको होइन। तपाईँसँग के छ? आत्मिक रूपमा तपाईँसँग के छ? पहिलो कोरिन्थी 13:13 भन्छ, विश्वास, आशा, प्रेम, यो कुरो तिनै कुरो चाहिँ के छ अरे? स्थायी छ। They are permanent, they are forever. यो विश्वास, आशा, प्रेम चाहिँ के हो? सधैँभरिको निम्ति हो। सबैभन्दा श्रेष्ठ चाहिँ के अरे? प्रेम भनेको छ। आज तपाईँ नि मेरो जीवन यो तिनवटा कुरोले चलेको हुन्छ प्रेम। हामीलाई गाडी चल्नमा फ्युल चाहिन्छ, हामीलाई जस्तो आफैले पनि सास चाहिन्छ तपाईँलाई, होइन? त्यसरी खाना चाहिन्छ, पानी चाहिन्छ। त्यसरी नै एउटा विश्वासीलाई जिउनको निम्ति यो तिनवटा कुरो चाहिँ तपाईँको जीवनमा चाहिँ बनिरहनु पर्छ प्रियहरू, पक्रिराख्नुपर्छ। विश्वास, आशा, प्रेम। ओके, विश्वास, आशा, प्रेम चाहिँ के त सधैँभरि रहिरहन्छ अरे नि त, स्थायी अरे नि त, it's a permanent. Okay, यसै कारणले गर्दा त्यो कुरो चाहिँ हामीले के गर्नु पक्रिराख्नुपर्छ कि तिम्रो मुकुट कसैले लैजान नपाओस्। भनेपछि तपाईँको मुकुट कसैले खोज्न सक्छ? तपाईँले पाउनुपर्ने मुकुट तर तपाईँको आफ्नै गल्तीले गर्दा, because of your own failures, तपाईँको आफ्नै असफलताले गर्दा, बाइबललाई राम्रो बुझ्नुहोस् है, तपाईँको आफ्नै असफलता, तपाईँको आफ्नै कमजोरीले गर्दा तपाईँले पाउनुपर्ने मुकुट अरूले लान्छ अरे। भने प्रभुले त्यो मुकुट कसरी लाउँछ? तपाईँ आफू गएर किन्ने मुकुट होइन त्यो, त्यो मुकुट कसले लाउँछ? किन राजालाई अभिषेक गर्दाखेरि, किन हामी राजाहरू हौँ। प्रकाशित वाक्य 1:6 उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ। किन उहाँ राजाहरूको राजा? उहाँ चाहिँ अकबरको राजा, उहाँ चाहिँ अलेक्जेन्डरको राजा भनेको होइन, उहाँहरूको महाराजा भनेको होइन। हामीलाई चाहिँ उहाँले राजा बनाउनु भएको छ। He gave us the kingdom, he made us the kings and the priest. उहाँले हामीलाई राजा अनि याजक बनाउनु भएको छ। याद गर्नुहोस्, किन चाहिँ हामी राजा हौँ? किन चाहिँ हामी राजा हौँ प्रियहरू? हगि, किनभने हामीलाई उहाँले एक दिन मुकुट लगाइदिनु हुनेछ। ओके, अनि हामी त्यो मुकुटहरू लगाउनेछौँ। अनि कति प्रकारको मुकुट भने तपाईँलाई 5 प्रकारको मुकुट। यसै कारणले गर्दा यो वचनलाई तपाईँले ध्यानसँग सुन्नुहोला प्रियहरू, किनभने तपाईँको मुकुट तपाईँबाट भनौँ न कसैले खोज्न सक्छ, अथवा खोज्न भन्दा पनि if you do not deserve that crown will go to someone else. तपाईँको त्यो मुकुट चाहिँ तपाईँको लायक छैन भने त्यो चाहिँ अरूलाई दिनेछ। हेर्नुहोस् है, पहिलो मुकुट, यो म सिक्वेन्समा जान्छु एकदमै। यो 5वटा मुकुट, तपाईँले कतिवटा मुकुट सुन्नुभएको छ मलाई थाहा छैन, तर आज तपाईँलाई म डिटेलमा बताउन चाहन्छु। पहिलो मुकुट जुन हामी भनौँ न यो विश्वासीहरूले पाउने मुकुट हो। प्रभुले हामीलाई त्यो मुकुट लगाइदिनुहुन्छ। ओके, पावलले त्यही भन्छ। यदि तपाईँले प्रकाशित वाक्य हेर्नुभयो, पावलको पुस्तकहरूलाई पढ्नुभयो भने, पत्रुसको पुस्तकलाई पढ्नुभयो भने तपाईँले पाउनु जीवनको क्राउन अफ लाइफ भन्छ। याकुब 1:12, जेम्स 1:12, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेसित गर्नुभएको छ। इङ्ग्लिसमा भन्छु, blessed is the man who remains steadfast under the trial, for when he is stood the test, he will receive the crown of life, which God has promised to those who love him. परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। God has promised, प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। भनेपछि उहाँले अवश्य, he is not a man. मान्छेले प्रतिज्ञा गर्यो त्यसको कुनै भ्यालु छैन, त्यसको कोही वारेन्टी ग्यारेन्टी छैन। तर परमेश्वरले जब भन्नुहुन्छ I will give you means he will give you. कुनै पनि वचन यीशुले भन्नुभयो, परमेश्वरले बाइबलमा भन्नुभएको छ, त्यो कुरा चाहिँ पुरा हुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, त्यो चाहिँ पुरा हुन्छ। अनि यहाँ के छ, उहाँलाई प्रेम गर्नेहरूसँग के गर्नुहुन्छ अरे, उहाँले प्रतिज्ञा गर्नुभएको छ। के प्रतिज्ञा गर्नुभएको छ? प्रेम गर्नेहरूलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई चाहिँ जीवनको मुकुट दिन्छु। यहाँ प्रेम भन्ने चाहिँ कुरो चाहिँ कस्तो भन्ने चाहिँ, प्रेम गर्ने व्यक्तिले चाहिँ नि भन्नुहुन्छ प्रभुको हरेक आज्ञालाई के गर्छ, पालन गर्छ। कस्तो पनि परीक्षा, कष्ट, दुःख, हरेक प्रकारको सङ्कटलाई उसले चाहिँ सहिरहन्छ। अयुबले परमेश्वरलाई प्रेम गरेको हुनाले अयुबले त्यो कष्टलाई, त्यो परीक्षालाई पनि उसले सह्यो। यसै कारण धन्य हो त्यो मानिस भनेको छ, ब्लेस्ड is the man. त्यो व्यक्ति चाहिँ धन्य गरे जो परीक्षामा के हुन्छ अरे, स्टेडफास्ट अथवा स्थिर रहन्छ, हल्लिँदैन। होल्ड अन भने के भनेको? तपाईँको जीवनमा कस्तै पनि परीक्षा, किन हाम्रो जीवनमा परीक्षा, किन प्रकारको कष्ट, दुःख, सङ्कट आउँछ? धेरैपल्ट संसारको मान्छेलाई त्यस्तो आउँदैन होला, तर तपाईँलाई आउँछ। किनभने यसको पछि एउटा ठुलो एउटा के छ प्रियहरू, फल छ, ठुलो एउटा के छ, पुरस्कार छ, इनाम छ। God has promised to give you the crown of life. परमेश्वरले तपाईँलाई जीवनको मुकुट दिन्छु भनेर उहाँले भन्नु। यसै कारणले गर्दा हामी परीक्षामा के हुनुपर्छ, स्थिर हुनुपर्छ। परीक्षादेखि, कष्ट दुःखदेखि भाग्ने होइन, किन त्यसले ठुलो इनाम तपाईँको जीवनमा ल्याउँदैछ प्रियहरू। किनकि उसको जाँच भइसकेपछि, आज त हामी धेरैपल्ट जाँच हुँदै हामी फेल भएका हुन्छौँ। सानो सानो परीक्षामा, सानो सानो जाँचमा, हामी सानो सानो भनौँ न समस्यामा, सानो सानो कुरोहरूमै हामी के हुन्छ, फेल हुँदै जाँदैछौँ। अनि हुनसक्छ हामीबाट त्यो जीवनको मुकुट चाहिँ के हुनसक्छ, उम्किन सक्छ। अनि that you are responsible for that. अनि तपाईँ आफै यदि तपाईँले पाउनुहुन्न भने प्रतिज्ञा गर्नुभएको छ, तर सबैले होइन। यो मुकुट सबैले पाउँदैन। यो मुकुट त्यसले पाउँछ जो चाहिँ परीक्षामा स्थिर रहन्छ। अनि जो चाहिँ जाँच भइसकेपछि प्रभुले चाहिँ उसलाई के गर्छ अरे, जीवनको मुकुट दिन्छ। परमेश्वरले अब्राहमलाई त्यसै भन्नु भएन, इब्राहिमलाई परमेश्वर त्यसै भन्नु भएन, you are father of faith. परमेश्वर त्यसै विश्वासको पिता बनाउनु भएको छैन। धेरै जातिको पिता बनाउनु त्यसै बनाएको होइन। फ्रेन्ड अफ गड त्यसै भनेको, परमेश्वरको मित्र त्यसै भनेको होइन प्रियहरू। किनभने उनीहरू जाँचमा स्थिर भएर उनीहरू के थियो, जाँचमा पास भए। तपाईँको जीवन, मेरो जीवनमा धेरै आत्मिक यस्तो परीक्षाहरू आउँछन्, तर त्यसमा तपाईँ स्थिर हुन पर्छ अनि त्यसलाई तपाईँले जित्न पर्छ। अनि यहाँ त्यसरी उसको जीवनको मुकुट, उसले के गर्छ, जीवनको मुकुट, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूहरूलाई प्रेम गर्ने सित के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। र यो कुरो चाहिँ कसलाई थाहा छ? याकुबले भन्दैछ हामीलाई चाहिँ जीवनको मुकुट उहाँले दिनुहुन्छ अरे। हालेलुया। त्यसरी नै प्रकाशित वाक्य 2:10 पनि भन्छ, म इङ्ग्लिसमा पढ्छु अलिकति, हिन्दी नेपालीमा पढ्नेछु। तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ, हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई, सबैलाई होइन, कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। Be faithful unto the death, then I shall give the crown of life. प्राण मृत्युसम्म विश्वासयोग्य रह, म तिमीलाई के दिन्छु, जीवनको मुकुट। ती विश्वासीहरूले पाउनेछ जो मृत्युसम्म, अन्तसम्म चाहिँ विश्वासयोग्य रहनेछ। सङ्कष्ट, दुःख, परीक्षा, विभिन्न प्रकारको भनौँ न, अब हामीले नसहन सक्ने कुराहरू सामाजिक हुनसक्छ, आत्मिक हुनसक्छ, फाइनेन्सियली हुनसक्छ, ती सब कुराहरू तपाईँले अन्तसम्म सहनुपर्छ। अनि त्यस्तो व्यक्तिहरूले चाहिँ, त्यस्तो विश्वासीहरूले चाहिँ यो जीवनको मुकुट पाउनेछ। यस त्यही कारणले लेखेको छ, धन्य त्यो मानिस जो परीक्षामा के हुन्छ अरे, स्थिर रहन्छ। अनि उसको जाँच भइसकेपछि चाहिँ उसले के पाउँछ, जीवनको मुकुट पाउँछ। यसै कारणले त्यो तपाईँको जीवन कुनै पनि जाँच परीक्षा आउँदैछ भने हुनसक्छ ठुलो लस हुनसक्छ तपाईँको जीवनमा। अयुबको जीवन त पारिवारिक लस भयो, 7जना छोरा 3जना छोरी अघि एकै क्षणमा माथिबाट भनौँ न, माथिबाट छत खसेर के भयो अरे, खत्तम भयो अरे, माथिबाट फिनिस। त्यो बाउलाई कस्तो लाग्यो होला? It was big loss. धेरैपल्ट हामी आर्थिक लसलाई सहन सक्छौँ, तर आफ्नै पारिवारिक लसलाई धेरै हामीले पनि मेरो जीवनमा भने हामीले परिवारमा नि धेरै यस्तो हामीले लसहरू चाहिँ सहेका छौँ प्रियहरू। मलाई लाग्छ अघि यहाँ यसलाई, किनभने याकुबलाई त्यो लाग्यो, हामीले त्यो व्यक्तिहरूले चाहिँ जीवनको मुकुट पाउनेछ। हामी त्यो मुकुट पाउनु, एउटा व्यक्तिले त्यो मुकुट मात्रै पाउँदैन, एउटा व्यक्तिले मलाई लाग्छ अघि प्रभुका दासहरूले तपाईँ यदि विश्वासयोग्य हुनुहुन्छ भने यो 5वटा मुकुट पनि तपाईँ पाउन सक्नुहुन्छ if you qualify. यसैले जीवनको मुकुट प्रभुले हामीलाई प्रमिस गर्नुभएको छ प्रियहरू। त्यसको लागि हामी के को काम गरौँ प्रियहरू। तपाईँको जीवनमा कष्ट, दुःख, परीक्षा जे जति आउँछ अघि त्यसलाई नाइ नभन्नुहोस्, अघि त्यसलाई एउटा च्यालेन्ज गरौँ, चुनौतीको रूपमा त्यसलाई लिनुहोस्। त्यसको नभाग नडराउ भनेको छ। आउँदैछ तँमा परीक्षा, शैतानले ल्याउँदैछ 10 दिनसम्म। 10 दिन भनेको is not a big span of time, धेरै लामो समय, 10 दिन त यसरी जान्छ अघि। त्यो समय चाहिँ तपाईँले कसरी र त्यसलाई के भन्छ, त्यसमा के भनेको छ, हाल्नेछ 10 दिनसम्म तिमीहरू के अरे सङ्कष्ट हुनेछ, मृत्युसम्म तिमी विश्वासी रह्यौ भने चाहिँ म तिमीलाई के दिन्छु, जीवनको मुकुट दिन्छु। र प्रभुले त्यो दिन चाहनुहुन्छ र त्यसलाई पाउनको निम्ति कहिले भन्नु थाहा छ, एक दिन, यो जिउँदो हुँदै होइन, एक दिन जब उहाँको राज्य आउँछ, अघि जब हामी उहाँसँग राज्य गर्नेछौँ, अघि दोस्रो तिमोथीको 12 if you suffer we shall reign with him. यदि हामी सङ्कष्ट सहिरहौँ भने, यदि हामी कष्ट सहिरह्यौँ भने उहाँसँग हामी राज्य पनि गर्नेछौँ भने चाहिँ यीशुले मात्रै राज्य गर्दैन, हामी पनि उहाँको साथमा राज्य गर्छौँ। पत्रुसले यीशुलाई सोधे, प्रभु हामीले सबै कुरो छोडेर तपाईँको पछि लाग्यो, हामी के पाउँछौँ? यीशुले भन्नुभयो, अघि त्यो समय आउँछ त्यति बेला तिमीहरूले 12 गोत्रमाथि के गर्छ, न्याय गर्नेछौ अनि त्यो राजगद्दीमा बस्नेछौ भने त्यो सिंहासनमा तिमीहरू बस्नेछौ। That means we are going to reign, rule and reign with Christ. हामी ख्रिस्टसँगै हामी भनौँ न हामी राज्य गर्नेछौँ प्रियहरू। 1000 साल मिलेनियम जुन चाहिँ किङडम भन्छ त्यसलाई, अघि 1000 वर्षको जुन उसमा चाहिँ त्यति बेला हामी राजा जस्तै हामी उहाँसँग राज्य गर्नेछौँ प्रियहरू। त्यो प्रिभिलेज हामीले दिनुभएको छ। अनि तपाईँको शिरमा चाहिँ जीवनको मुकुट हुन्छ। यो चाहिँ खालि इमेजिनेरी होइन प्रियहरू, खालि तपाईँलाई दिलासा दिलाएको मात्रै होइन, तपाईँलाई कम्फर्ट मात्रै गरेको होइन, पाउँछ है भनेर भनेको साँच्चै यो कुरो हो।
उहाँले हामीलाई जीवनको मुकुट दिनुहुनेछ। हालेलुया। दोस्रो मुकुट छ क्राउन अफ राइचियसनेस, धार्मिकताको मुकुट। तपाईँले धेरैपल्ट पढ्नुभएको सुन्नुभएको होला, तर दोस्रो तिमोथी 4:8 के भन्छ? Henceforth there is laid up for me the crown of righteousness, which the Lord, the righteous judge, will award. लेखेको छ, अवार्ड भन्ने शब्द लेखेको छ, award to me on that day, त्यस समय आउँदो समयमा, on that day, and not only to me but also to all who have loved his appearing. नेपालीमा यस्तो लेखेको छ, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँका आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। यहाँ पावलले एउटा भनौँ न त्यो मुकुटलाई इन्ट्रोड्युस गर्दैछ। आमेन। राजाले मुकुट पाउँछ, राजाको मुकुट भन्छ, तर विश्वासीले पाउने त भिन्न भिन्न नाम रहेछ। अनि त्यो मुकुट कुनै मान्छेले होइन, तर प्रभुले आफैले हामीलाई पहिराइदिनु हुनेछ। What privilege that will be. त्यो कस्तो चाहिँ सौभाग्य, कस्तो हामी धन्यको हुनेछौँ। प्रभुले आफ्नै हातले हामीलाई, जसरी उहाँले भन्छ मेरो आफ्नै हातले तिम्रो आँसु पुसिदिन्छु, त्यसरी नै उहाँले हामीलाई नि हाम्रो इनामको रूपमा मुकुट लगाइदिनु हुनेछ। हामी गएर त्यहाँ आफै लाउने होइन, प्रभुले लगाइदिनु हुनेछ। तब पो उसलाई राजाको अभिषेक भन्छ त, तब पो त्यसलाई क्राउनको भ्याल्यु हुन्छ त प्रियहरू। यहाँ एउटा दोस्रो मुकुट चाहिँ के रहेछ अरे? धार्मिकताको मुकुट। अनि यहाँ पावलले के भन्छ, म उपरान्त मेरो लागि, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। It is kept, it is reserve. मेरो नाममा त्यो राखिएको छ, प्रत्येकको नाममा राखेको। तर अघि मैले भने, if you don't deserve because of your own weaknesses, तपाईँको आफ्नै कमजोरीले गर्दा तपाईँ सिरियस हुनु भएन भने, तपाईँ त्यसको योग्य हुनु भएन भने त्यो मुकुट तपाईँबाट खोसेर अरू लगाइन्छ। जसरी यीशुले भन्नुभयो नि, उद्धार त यहुदीहरूको निम्ति हो, तर तिमीहरूले नगरेको हुनाले अन्य जाति। पावलले पनि त्यही भनेको छ, तिमीहरूको निम्ति हो तर हामी अन्य जाति फर्किन्छ। खास उद्धार चाहिँ यहुदीहरूको निम्ति हो, पहिला चाहिँ उनीहरू हुनु हो भने चाहिँ पहिला उनीहरूको निम्ति हो अघि, तर होइन, उनीहरूले इन्कार गरेको हुनाले अन्य जातिलाई। पावलले त्यही भनेको छ प्रियहरू, if you don't deserve that will be transfer to someone else. तपाईँले पाउनुपर्ने मुकुट अरूमा जान्छ। यसै कारणले गर्दा हामीले आत्मिक जीवन कसरी तपाईँ जिउनु हुँदैछ, how you living your spiritual life, that is very important. यसै कारण henceforth there is laid up, मेरो लागि एउटा के रहेको छ, धार्मिकताको मुकुट राखेको छ। पावललाई यो विश्वास छ, कन्फिडेन्स छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभु यीशुले के गर्छन् अरे, त्यस दिन मलाई दिनुहुनेछ, त्यस दिन मलाई दिनुहुनेछ। भने is talking about eschatology. अन्तको समयमा कस्तो हुन्छ त्यो समयमा चाहिँ अघि प्रभुले हामीलाई के दिनुहुन्छ अरे, दिनुहुन्छ। र मलाई मात्र होइन, not only पावलको लागि मात्रै त्यो मुकुट होइन रहेछ, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। भनेपछि यो मुकुट चाहिँ कसले पाउने रहेछ? उहाँको आगमनलाई प्रेम गर्नेहरूलाई, those who love his appearance, उहाँको आगमनलाई हेर्न चाहनेहरू। आगमन भनेको चाहिँ कस्तो भन्नुहोस् त, आगमनलाई भनेको चाहिँ तपाईँ हेर्नुहुन्छ, तपाईँ जानुहुन्न, तर दुईटाले झाँतो पिँच्दै गरेको हुन्छ, एउटा छोडिन्छ एउटा लगिन्छ, दुईजनाले हलो जोत्दै गरेको हुन्छ, एउटा लगिन्छ एउटा छोडिन्छ। ओके, तर यहाँ आगमनलाई प्रेम गर्ने भनेको चाहिँ तपाईँले आफैलाई तयार गर्नुपर्छ। You have to prepare your life. प्रभु आउने समय चाहिँ नुहको समय भने त्यो समय जस्तो हुन्छ अरे। ओके, यीशुले एउटा शब्द त्यो प्रयोग गर्नुहुन्छ, मलाई एकदम डाउट लाग्छ, मलाई दुःख एकदमै कस्तो भने यति सिरियस शब्द प्रभुले प्रयोग गर्नु, when son of man come on this earth shall he find faith. मानिसको पुत्र जब पृथ्वीमा आउँछ के उहाँले विश्वास भेट्टाउला? There is a question mark. याद गर्नुहोस्, प्रभुले हामीलाई चुन्नु भएको छ। प्रभुले हामीलाई भनौँ न, तिमीले मलाई चुन्यो, मैले तिमीलाई रोजेँ, यूहन्ना 15:16 अनुसार। किन तपाईँलाई चुन्नुभयो? फल फलाउनको निम्ति। अनि हामी धेरैपल्ट विश्वासीले एउटै कुरा थाहा छ, एउटा रुचिन चाहिँ चर्च सन्डे जानै पर्छ, बाइबल चेप्नुपर्छ, दुई चारवटा गाना गाउनुपर्छ, आराधना गर्नुपर्छ, नाचेर आउनुपर्छ। हाम्रो रुटिन चलिरहेको, त्यो रुटिन होइन प्रियहरू। त्यसले तपाईँलाई केही सिकाइरहेको छ। तपाईँ आत्मिक जीवनले तपाईँलाई कुनै कुरोको निम्ति तयार गरिराखेको छ। जीवनको मुकुट तयार, जीवनको मुकुटको लागि तयार गरेर, धार्मिकताको मुकुट तयारको लागि तयारी गरिराखेको छ। यसै कारणले गर्दा those who love his appearance, उहाँको आगमनको निम्ति आफैलाई के गरेको छ? तयार। जो तयार छ त्यो जान्छ, जो तयार छैन त्यो छोडिन्छ। 5 10जना कुमारी, 10जना कुमारी हो, सुन्दर थिए, उनीहरूले पनि दुलालाई पर्खिराखेको थिए, तर 5जना गए, 5जना, किनभने because of their action, because of their faith, because of their भनौँ न रङ थट, गलत सोच, गलत निर्णय, गलत उनीहरूको के गर्छ, उनीहरूको भनौँ तयारीको समय त थियो, तर उनीहरूले त्यो तयारी गरेन उनीहरूले। यसै कारणले प्रभु आउने समयमा चाहिँ हामी कोही पनि नछुटौँ प्रियहरू। अघि हामीलाई प्रभुले जीवनको मुकुट, धार्मिकताको मुकुट दिन चाहनुहुन्छ। Is those who love his appearing. Okay, उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई दिनुहुन्छ अरे। हालेलुया। प्रभुलाई हामी गाना गाउँछौँ, हामी आफूलाई तयार गरिराखेको छ। तयार गर्नुहोस् प्रियहरू, किनभने तपाईँको निम्ति प्रभुले धार्मिकताको मुकुट राख्नु भएको छ, जीवनको मुकुट राख्नु भएको छ। किनभने म यो वचनलाई म लामो तन्काउन सक्छु, तर म हाम्रो समय कम भएको हुनाले म एज अ बाइबल टिचर म यसलाई घटाउन चाहन्छु। म आशा गर्छु तपाईँले धेरै बुझ्नुहुनेछ। ओके, यसै कारणले गर्दा हामीले आफूलाई के गरौँ अरे, तयार गरौँ। तेस्रो मुकुट चाहिँ के रहेछ? महिमाको मुकुट, the crown of glory. महिमाको मुकुट भनेपछि चाहिँ तपाईँले जुन चाहिँ भनौँ अर्न गर्नुभयो, जुन कुरो तपाईँले भनौँ न जुन कुरो तपाईँले कमाउनु भयो, त्यो चाहिँ महिमामा परिणत हुन्छ। अनि त्यसको निम्ति परमेश्वरले तपाईँलाई के दिनुहुन्छ, प्रभुले के दिनुहुन्छ अरे, महिमाको मुकुट तपाईँलाई दिनुहुनेछ। खालि मुकुट भनेको चाहिँ यहाँ महिमा मात्रै होइन, महिमाको मुकुट तपाईँले पाउनुहुनेछ। फर्स्ट पिटर च्याप्टर 5 भर्स 4 ले भन्छ, पहिलो पत्रुस 5:4 भन्छ, and when the chief shepherd appears, you will receive the unfading crown of glory. अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ, ध्यानसँग सुन्नुहोला, जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलाइने महिमाको मुकुट पाउनेछौ अरे। तिमीहरूले नओइलाइने महिमाको मुकुट पाउने। पत्रुसले पनि त्यो भन्दैछ, याकुबले भन्यो, अघि यूहन्नाले भन्दैछ, भने पावलले भन्दैछ, अनि पत्रुसले पनि यो कुरोलाई कन्फर्म गर्दैछ। भनेपछि it's true, साँचो हो प्रियहरू, साँचो हो। कति आनन्दको कुरा हुनेछ, प्रभुले तपाईँलाई त्यो मुकुट दिनुहुनेछ। त्यसको लागि हामीलाई तयार गर्नु। यो 5वटा मुकुटको लागि हामी के गर्छौँ, तयारी गर्छौँ प्रियहरू। You deserve for 5, you will receive 5। तपाईँ एउटाको निम्ति तयारी हुनुहुन्छ भने एउटा जुन पाउनु त्यसलाई एउटा भने तपाईँ एउटा 5वटा पनि तपाईँ पाउनु सक्नुहुन्छ। There is no limit. त्यही भन्दैछ यहाँ। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलाइने भनेपछि, ओइलाइने भने चाहिँ त्यो रुख र त्यो फुल जस्तो होइन, नओइलाइने भने चाहिँ फ्याड अप, त्यो पनि त्यसको पलिस जान्छ नि, देख्नुभयो तपाईँले। धेरैपल्ट तपाईँलाई धेरैले अवार्ड दिएको होला, ट्रफी दिएको होला, अघि सुन एकदम हेर्दा पनि सुनको, तर त्यो राख्दा राख्दा सर्टिफिकेट पनि के हुन्छ, एक दिन के हुन्छ, त्यो एकदम फ्याड अप हुन्छ, एकदम त्यसको रङ त्यसको के हुँदैछ उयो हुँदै जान्छ, त्यसको भनौँ त्यो त्यसको जुन चाहिँ चमक छ के हुन्छ, फ्याड हुँदै जान्छ। ओके, तर यहाँ हामीले चाहिँ कहिले पनि भनौँ न फ्याड नहुने अथवा कहिले पनि त्यो के भन्छ फिका नपर्ने त्यो महिमाको मुकुट चाहिँ प्रभुले हामी दिनुहुन्छ अरे। ओके, अनि यहाँ त्यो चाहिँ त्यो भन्छ साइनिङ भनेको नि। ओके, यहाँ क्राउन अफ ग्लोरी, अब यो चाहिँ कसले पाउँछ, यो चाहिँ कसले पाउने, कसलाई प्रभुले त्यो दिनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ भनेको छ चिफ सेपर्ड भन्ने शब्द प्रयोग गरेको छ यहाँ। को अरे यहाँ? मुख्य गोठाला भनेपछि यो चाहिँ गोठालालाई दिनेछ, गोठालालाई दिनेछ। गोठालाको पास्टर हुन्। अनि हुनसक्छ धेरैले भनौँ न अब टिचरहरू छन्, उनीहरूले पनि चर्चमा सेवकाई गरिराखेका हुन्छ, पास्टर त होइन तर सिकाउने काम गरिराखेका छन्। ओके, उनीहरूले प्रभुको राज्यमा भनौँ न अब जस्तो यहाँसम्म तपाईँ फाइभ फोल्ड मिनिस्ट्री पनि तपाईँ लिन सक्नुहुन्छ, प्रेरित, अगमवक्ता, अघि इभान्जलिस्ट, यो पास्टर अनि टिचर। अघि अनि लिडरसिपमा हुने यो जुन चाहिँ एउटा गोठालापन अथवा तपाईँले जसरी उयो गर्नुहुन्छ भनौँ चर्चलाई तपाईँले एउटा गोठालो काम गर्नुहुँदैछ। ओके, कतिवटा चर्चमा पास्टर हुँदैन, प्रेसबिटेरियन चर्चमा पास्टर हुँदैन, तर प्रेसबिटर्स अथवा एल्डर्सहरूले हेरिराखेको हुन्छ। ओके, त्यो गोठालाको निम्तिले चाहिँ यहाँ त्यो भन्छ जो मुख्य गोठाला आउनेछ भने मुख्य गोठाला किन भन्दैछ? किनभने तपाईँ गोठाला हुनुहुन्छ नि त। भजनसङ्ग्रह 23 भन्दा the Lord is my shepherd, दाउदले भन्दैछ, ऊ आफै गोठाला पनि हो, ऊ आफै गोठाला पनि हो। अघि उसले भन्दैछ the Lord is my shepherd, मेरो गोठाला चाहिँ परमप्रभु हुनुहुन्छ। अघि यहाँ यूहन्ना 10:11 पनि यीशुले त्यही भन्नुभयो, I am the good shepherd, the good shepherd lays down his life for the sheep. म असल गोठालो हुँ अनि असल गोठालोले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्छ। यीशु चाहिँ भन्नुहुन्छ गोठालो भन्दाखेरि पनि he the chief shepherd, मुख्य गोठालो हुनुहुन्छ। यसै कारणले गर्दा उहाँले हामीले के गर्नुहुन्छ अरे, गोठालालाई यहाँ त्यो शब्द लेख्नु हेर्नुहोस्, when the chief shepherd appears, जब मुख्य गोठाला प्रकट हुनुहुनेछ, उहाँले दिनुहुन्छ, कसलाई दिनुहुन्छ? गोठालालाई दिनुहुनेछ। पास्टरहरूको निम्ति एउटा ठुलो प्रिभिलेज प्रियहरू। किन हामी सेवकाई गर्छौँ? अघि पास्टरको जीवन धेरै दुःखले भरेको हुन्छ। अघि हामीले धेरै कुरो हामीले चाहँदै पनि त्यो गर्न सक्दैनौँ। अघि हामीले लिमिटेड रिसोर्समा हामी जिउन पर्छ, कति दुःख गर्नुपर्छ। उनीहरूको निम्ति एउटा ठुलो इनाम राखिएको छ, त्यो चाहिँ के हो? महिमाको मुकुट। प्रभुले त्यो दिन हामीलाई दिनुहुनेछ। यसै कारणले गर्दा तपाईँले सेवकाई गर्दै हुनुहुन्छ भने निराश नहुनुहोस्। आमेन। सायद तपाईँको जीवनमा केही नहोला, ठुलो राम्रो घर नहोला, तपाईँले सायद छोराछोरीको भविष्य तपाईँले राम्रो बनाउन सक्नु भएन होला because of financial resources. तर तपाईँ याद गर्नुहोस्, तपाईँको निम्ति परमेश्वरले एउटा ठुलो भनौँ न एउटा प्रतिज्ञा राख्नुभएको छ, त्यो चाहिँ हो महिमाको मुकुट प्रभुले तपाईँलाई दिनुहुनेछ। ओके, चौथो छ क्राउन अफ रिजोइसिङ, आनन्दको मुकुट, आनन्दको मुकुट। First Thessalonians chapter 2 verse 19 यसले यस्तो भन्छ, for what is our hope, a crown of boasting. म यहाँ एनआइभी पढ्दैछु। Before our Lord Jesus at his coming, it is not you. यहाँ प्रभुको दास पावलले थिस्सलुनीको मण्डलीले के चिठी लेखेर के जनाउँदैछ, के बताउँदैछ हेर्नुहोस् है। किनकि हाम्रो आशा, आनन्द वा रमाहटको मुकुट के हो भने मण्डली चाहिँ के रहेछ, तिमीहरू के हो मेरो हाम्रो तिमीहरू हाम्रो आशा हो, तिमी हाम्रो आनन्द हो, अनि तिमीहरू के हो, रमाहट हो। जस्तै नानीहरूलाई देखेर आमा बाउको खुसी हुन्छ, पास्टरले नि मण्डलीलाई नि जब हुर्काउँदै जान्छ नि, मण्डलीलाई पास्टरलाई, पास्टरले मण्डलीले देख्दा धेरै खुसी हुन्छ। अनि कसैलाई सबभन्दा बेसी आनन्द हुनु चाहिँ प्रभुको दास सेवकहरूलाई त्यहाँ हुन्छ प्रियहरू। अघि यहाँ त्यही भन्दैछ, यहाँ हाम्रो आशा, आनन्द र रमाहटको मुकुट के हो? हाम्रा प्रभु यीशु ख्रीष्टको उपस्थितिमा उहाँको आगमन के तिमीहरू नै होइनौ र? आगमनमा तिमीहरू नै होइनौ र? इङ्ग्लिसमा किङ जेम्स भर्सनमा क्राउन अफ रिजोइसिङ लेखेको छ, क्राउन अफ रिजोइसिङ। अघि यहाँ आनन्दको मुकुट, आनन्दको मुकुट कसले पाउँछ त? जसले अरूलाई प्रभुमा अगुवाई गर्छ। उसले भन्दैछ नि, तिमीहरू नै हाम्रो घमण्ड हो, तिमीहरू गर्व हो हाम्रो, तिमीहरू आशा हो, तिमीहरू नै हो सब कुरो, जे जति तिमीहरू मण्डली नै हो। अघि अनि तिनीहरूलाई कसरी गर्ने? सुसमाचार कामद्वारा होस्, अघि शिक्षा दिएर होस्, जसले चाहिँ मण्डलीलाई इक्विप गर्दैछ। यो पास्टरले मात्रै पाउने होइन, तर यो लिडर्सहरूले पाउने, अघि सेवकाईमा सहकारी हुनेहरू, सेवकाई इन्भल्भ हुनेहरू। यसै कारणले गर्दा बाइबलले त्यो भन्छ, समयअनुसार तिमीहरू चाहिँ शिक्षक हुनुपर्ने, तर तिमीलाई हड्डीको के छ, मासुको बदला तिमीलाई के चाहिन्छ? त्यो तिमीलाई दुधै चाहिन्छ। आज समयअनुसार हामी बढ्नुपर्ने हो, समयअनुसार हाम्रो बढौती हुनुपर्ने हो, समयअनुसार हामी शिक्षक बनिनुपर्ने हो, समयअनुसार हामी म्याच्योर भएर जाने। अनि त्यो व्यक्तिले चाहिँ के छ, मण्डलीमा सहायता पनि आउँछ, पास्टरलाई सहायता पनि, पास्टरले पनि सेवा गरेको हुँदैन, पास्टरलाई सघाउने धेरै प्रभुले आफ्ना दास दासीहरू दिनुहुन्छ। अनि जसले पनि यो सेवकाई गर्छ उनीहरूको निम्ति यो राखेको छ। यो हाम्रो आशा, आनन्द र रमाहट। तिमीलाई देख्दा देख्दा म धेरै रमाउँछु भनेको हो, अनि त्यो चाहिँ रमाहटको मुकुट हो, आनन्दको मुकुट हो। अनि अघि मण्डली चाहिँ अनि त्यो उनीहरूलाई इक्विप गर्न, उनीहरूलाई चाहिँ के गर्न, प्रभुमा अघि बढाउनमा, मजबुत बनाउनमा, गहिराइमा लानमा, अघि उनीहरूलाई शक्तिशाली बनाउनमा जतिजनाको हात छ उनीहरूले यो मुकुट पाउनेछ। यसै कारणले भन्दैछ हाम्रो कि तिमीहरू होइन र भन्ने यहाँ शब्द प्रयोग गरेको छ। यसै कारणले गर्दा प्रभुले चौथो जुन चाहिँ हामीलाई मुकुट प्रतिज्ञा गर्नुभएको छ, त्यो चाहिँ क्राउन अफ रिजोइसिङ, आनन्दको मुकुट, रमाहटको मुकुट। अनि त्यो दिन चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। यो चाहिँ खास हामीलाई दिलासा दिलाएको होइन, भनेको मात्रै बाइबल जे बाइबलमा भनेको छ त्यो प्रभुले पुरा गर्नुहुन्छ। Number 5, and that will be the last. यहाँनिर चाहिँ इम्प्यारिसेबल, अविनाशी, कहिले पनि नाश नहुने मुकुट। यो चाहिँ यसको मुकुटको नामहरू छ। अघि यो मुकुटको अलग अलग नाम छ। यसै कारणले गर्दा यो पाँच प्रकारको मुकुटहरू विश्वासीले पाउनेछ, अघि प्रभुको दास दासीहरूले पाउनेछ। अनि तीमध्ये तपाईँ अनि हामी आउँछौँ। हामी यसै कारण हामी दुःख गर्छौँ, यसै कारण हामी प्रभुलाई धेरै प्रेम गर्छौँ, उहाँको आगमनको हामी तयारी गरिराखेका छौँ। अघि तपाईँको साथीले कस्तो जीवन बिताए, तपाईँ कस्तो बिताइरहनु भएको होला। अघि र याद गर्नुहोस्। अनि यसै कारणले गर्दा यहाँ पाँचौँ जुन चाहिँ मुकुट छ त्यो चाहिँ इम्पेरिसेबल, अविनाशी, कहिले पनि नाश नहुने मुकुट। पहिलो कोरिन्थी 9:25 भन्छ, every athlete exercise self control in all things, they do it to receive a perishable wealth, but we an imperishable crown. अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ अरे। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफैलाई के गर्छ अरे, वशमा राख्दछ। तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। यहाँ एउटा विश्वासीलाई नि एउटा एथलेट अथवा एउटा होडबाजी अथवा एउटा धारक, एउटा दगुर्ने मानिससँग के गरेको छ, अथवा एउटा भनौँ न एथलेट अथवा एउटा खेलाडीसँग के गरेको छ, तुलना गरिएको छ। Every athlete exercise self control. उसले चाहिँ के गर्छ, के एक्सर्साइज गर्छ, ओके, उसले के भनौँ न हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ भनेको चाहिँ he must be very strict. यदि तपाईँ जित्न चाहनुहुन्छ भने तपाईँले प्र्याक्टिस गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। तपाईँले यदि तपाईँ दगुर्न चाहनुहुन्छ, ओलम्पिकमा जान चाहनुहुन्छ भने ओलम्पिकमा हरेक देशका धारकहरू आएको, दगुर्ने मानिसहरू आएको हुन्छन्। त्यहाँ खालि खालि नामको लागि मात्रै जाँदैनौँ। अनि सबै चाहिँ के छ, ऊ के को लागि जान्छन् अरे, उनीहरू त्यो इनाम पाउनको निम्ति जान्छन्। तर तपाईँ त्यसको योग्य भएन भने तपाईँले त्यो इनाम पाउन सक्नुहुन्न। त्यसरी नै एउटा खेलाडीसँग तपाईँलाई के गरेको छ, तुलना गरेको छ भनेपछि उसको जीवन चाहिँ सेल्फ कन्ट्रोल भन्ने कुरो, डिसिप्लिन भन्ने कुरो हुन्छ। बिहान उठ्छ उसको, भनौँ न बिहान उठ्छ ऊ, कति बेला बिहान ग्राउन्डमा जानुपर्छ, अरू सुतिराखेको हुन्छ, बिहान कुदेर जान्छ अनि उसले प्र्याक्टिस गर्छ, घन्टौँ गर्छ, बिहान पनि गर्छ, बेलुका पनि गर्छ। अनि त्यो टुर्नामेन्ट आउनुभन्दा अगाडि उसले के गर्छ, आफूलाई तयार गर्छ। हामी नेभीमा हुँदाखेरि हामीलाई प्र्याक्टिस गरिन्थ्यो, हामीलाई बिहान 4 बजे हामीले उठ्नु पर्थ्यो। त्यहाँबाट हामीलाई भनौँ न हामी 1 घन्टा हामीलाई पिटी गराइन्थ्यो। त्यहाँबाट फेरि आयो, खाजा खायो, जुत्ता बुट लगाउँथ्यो हामी, बुट लगाएर हामीलाई भनौँ न परेड ग्राउन्डमा हामी लान्थ्यौँ। 3 घन्टासम्म हामी परेड गर्थ्यौँ, left right left right left right left right, 3 घन्टा पसिनै पसिना, कतिपल्ट हामी लड्थ्यौँ। अनि त्यसले चाहिँ के गर्छ भने वारमा त्यो काम आउँदैन, युद्धमा गएर लेफ्ट राइट लेफ्ट राइट भने तल बङ्गाललाई मारिदिइहाल्छ। त त्यो लेफ्ट राइटले के सिकाउँछ भने तपाईँलाई सेल्फ डिसिप्लिन, अनुशासन भन्ने कुरो, चर्चमा नि अन्त चर्च डिसिप्लिन भन्ने कुरो हुनुपर्छ। एउटा विश्वासी चाहिँ डिसिप्लिन हुनुपर्छ, विश्वासी कसरी जिउनुपर्छ, विश्वासीले वचनमा जिउनुपर्छ, वचनले भने जस्तो जिउनुपर्छ। You are in this world but you are not of this world. तिम्रो संसारमा त संसारका होइनौ भनेर यीशुले हामीलाई भन्नुभएको छ। तपाईँको जीवनमा आत्मिक अनुशासन छैन भने तपाईँको ह्याबिटमा, तपाईँको भनौँ न आत्मिक जीवनमा अघि सब कुरोमा रिस्ट्रिक्सन छ प्रिय। सब कुरोमा हामीलाई के छ, एक एकवटा हामीलाई के छ, एक एकवटा हामीलाई लिमिटेसन राखिदिएको छ। त्यो सीमालाई तपाईँले पार गर्न सक्नुहुन्न। बाइबलले भने जस्तो तपाईँले जीवन बिताउनुपर्छ।
ओके, यसै कारणले तपाईँले मन परेको जीवन, तपाईँले चाहेको जीवन, तपाईँले इच्छा गरेको जीवन तपाईँ बिताउनु छ, बाइबलले भनेको जीवन बिताउनुपर्छ। यसै कारणले त्यसले चाहिँ डिसिप्लिन ल्याउँछ तपाईँको जीवनमा। अनि त्यो चाहिँ कसले पाउँछ भन्दा चाहिँ जसले चाहिँ के गर्छ, भनौँ न, अनुशासनको जीवन बिताउँछ, आत्मिक अनुशासनको जीवन बिताउँछ, एउटा स्ट्रिक्ट जीवन बिताउँछ, उनीहरूले त्यो पाउनेछ। अघि र अनि उनीहरूले के गर्छ, आफूलाई वशमा ल्याउँछ। पाउलले भन्दैन म आफ्नो शरीरलाई कुट्छु, पिट्छु अनि के वशमा ल्याउँछु। यसै कारणले गर्दा मेरो प्रियहरू, हामीले यो पाँचौँ जुन चाहिँ मुकुट छ त्यो चाहिँ इम्प्यारिसेबल, कहिले पनि नाश हुने मुकुट प्रभुले हामीलाई दिनुहुनेछ। यसै कारणले गर्दा हामीले आफैलाई के गर्नुपर्छ, तयारी गर्नुपर्छ। यो पाँचवटा मुकुट हामी विश्वासले पाउनेछ। हामी जतिजना सबैको निम्ति हो कि प्रभुले हामीलाई दिनुहुनेछ। त्यसको लागि हामीले तयार गरौँ। कस्तो सेवकाई गर्नुहुँदैछ, कस्तो जीवन तपाईँले बिताउनु हुँदैछ, how is your life, तपाईँको जीवन कस्तो छ, तपाईँले कतिको प्रभुलाई प्रसन्न गर्नुहुँदैछ, कतिको आत्मिक एक्सर्साइज गर्नुहुँदैछ। किनभने त्यो एक्सर्साइजलाई पाउने त्यो जुन चाहिँ क्राउन छ, त्यो भनौँ न, त्यो त नाश भइहाल्छ। तर हामी चाहिँ अविनाशी, कहिले पनि नाश नहुने मुकुट हामी पाउनेछौँ, कहिले पनि त्यो नाश हुँदैन। त्यसको लागि तपाईँले आफैलाई तयार गर्नु। यीशु चाँडै आउनुहुँदैछ। अहिले भन्नु म चाँडै आउँदैछु। अनि प्रभुले प्रतिज्ञा गरेको सबैलाई ती मुकुटहरू तपाईँले पाउनुहुनेछ। पाउलले भन्छ,